दर्शकवृन्द नमस्कार। भयरहित र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सरकार कटिबद्ध छ। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको भनाई। दर्शकवृन्द, ओली प्रचण्ड र देउवामाथि अनुसन्धान सुरु। को को जालन त खबरमा आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्याल अभिव्यक्ति र गतिविधिको कडा आलोचना आखिर कसले गर्यो, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दललाई निषेध गरेर गरिने निर्वाचनले वैधता पाउन सक्दैन, सरकारका मन्त्रीका व्यवहार नियन्त्रण आवश्यक छ, नेकपा एमालेको भनाई। दर्शकवृन्द, रौतहटमा गुडिरहेकी यात्रुवाहक बसमा आगलागी, के के भए त क्षति, आउनु यसमा पनि विशेष रिपोर्ट छ। विमानस्थलबाट भारतीय नागरिक पक्राउ, यसरी लुकाएर ल्याएका थिए सुन। दर्शकवृन्द, राष्ट्रमाथि खडा गरिएको चुनौतीलाई सामना गरौँ, अध्यक्ष ओलीको भनाई। आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र निर्वाचन सहकार्य गर्न प्रधानमन्त्रीले गरिन् अपिलबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार 21 फागुनमा चुनाव गराउन कटिबद्ध रहेको बताएकी छन्। नेपाल सम्बत 1146 को अवसरमा ललितपुरको मंगल बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो अपिल गरेका हुन्। नेपाली जनताले मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध भएको बताउँदै उनले सचेत नागरिकको भूमिका निर्वाह गर्न समेत भनेकी छन्। उनले चुनावका लागि सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेमा आफू विश्वस्त रहेको पनि उनले बताएकी छन्। उनले सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारसँग नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलन सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने दायित्व रहेको बताएकी छन्। उनले यस कार्यका लागि समाजका सबै तह तबका र वर्ग समुदायको उत्तिकै भूमिका रहने भन्दै सबैले सहकार्यका लागि आग्रह समेत गरेकी छन्। दर्शकवृन्द, कार्यक्रममा प्रधानमन्त्री कार्की नेपाल सम्बन्ध नेपाली गौरव, सभ्यता र परोपकारको प्रतीक भएको जिकिर गरिन्। उनले यसका प्रवर्तक शङ्खधर सङ्खुवा एक व्यापारी मात्र नभई समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको पनि बताएकी छन्। दर्शकवृन्द, नेपाल सम्बतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि नागरिकको सुझाव अनुसार थप कदम चाल्न पनि सरकार तयार रहेको उनले उल्लेख गरेकी छन्। नेपाल सम्बत नेपाली धरतीमा उत्पत्ति भएको र नेपाली जनताले यसको प्रादुर्भाव गरेकाले यो नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासको महत्त्वपूर्ण धरोहर भएको पनि उनले जिकिर गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन सत्ता उलटफेर भयो। सुशीला कार्की नेतृत्वको आन्तरिक सरकारले मुलुकको बागडोर सम्हालिरहेको अवस्था छ। भ्रष्टाचार नियन्त्रण सुशासन लागि भएको आन्दोलनमा 3 प्रहरी र 10 कैदीबन्दीसहित 76 जनाले ज्यान गुमाए, जसमध्ये 22 जना जेनजी आन्दोलनको प्रदर्शनकारी नै मारिए। आन्दोलनमा 500 बढी घाइते भए। जेनजी आन्दोलनको बलमा बनेकी सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकारले भ्रष्टाचार विरुद्धका फाइलहरू धमाधम खोलिरहेको छ। दर्शकवृन्द, सरकारले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्री विरुद्ध अनुसन्धान अघि बढाएको छ। भ्रष्टाचारलाई कारवाही गर्नकै लागि फाइल खोलिएको प्रधानमन्त्री सुशीला कार्कीले कूटनीति निकायका प्रमुखसँग ब्रिफिङ गरेकी छिन्। यो अनुसन्धान कुन तहमा पुगेर टुङ्गिँदैछ त यो पनि हेर्न बाँकी छ। भदौ 23 र 24 को जेनजी आन्दोलन राज्यका 3वटा अङ्ग भौतिक संरचनाहरू मात्रै ध्वस्त भएनन्। प्रमुख 3 राजनीतिक दलका नेताहरू घरदेखि व्यावसायिक प्रतिष्ठान निशाना परे। प्रमुख 3 दलका नेताहरूले मुलुकको कार्यकारी पदमा रहँदा बर्मा लुट मचाएको आरोप आन्दोलनकारीहरूको थियो। मुलुकमा सुशासन दिन नसकेको र व्यापक भ्रष्टाचार गरेको आक्रोश झल्किएको पनि यो कारण हो। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित गृहमन्त्री रमेश लेखकले पक्राउ गरी अनुसन्धान अघि बढाउन जेनजीले अहिले पनि सरकारलाई कडा भन्दा कडा दबाब दिइरहेका छन्। अन्तरिम सरकारले पनि भ्रष्टाचार मुद्दामा केन्द्रित भएर अनुसन्धानको सुई सोझिन थालेको छ। आन्दोलनपछि गठित जाँचबुझ आयोगले एकतर्फ अनुसन्धान जारी राखेको छ भने अर्कोतर्फ सरकारले भ्रष्टाचारका फाइल खोल्न धमाधम सुरु गरेको छ। दर्शकवृन्द, जसमा 3 पूर्व प्रधानमन्त्री सहित 2 मन्त्री उच्च पदस्थ अनुसन्धान सुरु गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीको आफन्तको नाममा रहेको बचत लगानी कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरिरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि चुनावी प्रयोजनका लागि गठन भएको अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक राजनीतिक दलसँग छलफल गरेकी छन्। प्रधानमन्त्री दलका नेताहरूसँग पर्यवेक्षक राखेर गरेको संवादमा गृहमन्त्री ओमप्रकाश अर्यालका अभिव्यक्ति र गतिविधिको आलोचना भएको छ। चुनाव गराउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवारी रहेका गृहमन्त्री अर्यालले दलका नेताहरूलाई लक्षित गर्दै दिएका अभिव्यक्ति र पद सम्हालेपछि गरिरहेका गतिविधिको दलका नेताहरूले आलोचना गरेका छन्। चुनाव गराउनका लागि गठित सरकार गृहमन्त्री राजनीतिक दलमाथि विजय हासिल गरेको जस्तो अभिव्यक्ति र व्यवहार देखाएको भनेर नेताहरूले आलोचना गरेका छन्। दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष प्रदीप गेवालीका अनुसार दलहरूलाई निषेध र अपमानित गर्ने नेताहरूले होच्याउने लगायतका गृहमन्त्रीको अभिव्यक्तिको आलोचना भएको बताएका छन्। एमाले सुरक्षा चुनौती रहेको नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने कार्य गलत भएको बताएका छन्। गृहमन्त्रीको अभिव्यक्ति र व्यवहारमाथि दलहरूको आक्रोश थियो। भदौ 23 र 24 घटनाको अनुसन्धानमा दोहोरो मापदण्ड अपनाएर भाइका कैदी र लुटेका हतियार प्रयोग गर्दैन भनेर दलहरू ग्यारेन्टी गर्नुपर्छ भनी गृहमन्त्रीले दिएको अभिव्यक्ति लगायतको आपत्ति थियो। गेवालीले भने दलहरूमाथि विजय हासिल गरेको हो भन्ने लागेको छ भने आपत्तिजनक छ भन्ने कुरा दलका नेताहरूले राख्नुभएको थियो। बैठकमा सहभागी एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले पनि गृहमन्त्री अर्यालको आलोचना भएको बताएका छन्। चुनाव गराउन गठित सरकारका गृहमन्त्रीको व्यवहार अभिव्यक्तिले वातावरण नबन्ने हो कि भन्ने आशंका दलहरूले गरेको पनि उनले बताएका छन्। यसै गरी दर्शकवृन्द, नेकपा एमाले मुख्य दलहरूले निषेध गरेर गरिने निर्वाचन राजनीतिक वैधता पाउन नसक्ने धारणा राखेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा एमालेका महासचिव शङ्कर पोखरेल दलका नेताहरूको क्रियाशीलमा अवरोध गर्न खोज्ने प्रवृत्तिले प्रतिवाद सरकारतर्फबाट नभएको जानकारी गराएका छन्। एमाले लोकतन्त्रले जीवन पद्धतिको रूपमा आत्मसात गर्दै आएको पार्टी भएको उनले बताएका छन्। बैठक पश्चात महासचिव पोखरेलले भने, हाम्रो पार्टी लोकतन्त्र जीवन पद्धतिको रूपमा आत्मसात गर्दै आएको पार्टी हो। लोकतन्त्रलाई जीवन्त राख्नका लागि आवधिक निर्वाचन अपरिहार्य विषय हो। मुलुकको अवस्था सामान्य रहेको भए आगामी निर्वाचन 84 सालमा हुने तय थियो, तर अहिले हामी विशेष परिस्थितिमा यस विषयको छलफलमा सहभागी भएका छौँ। उनले एमाले सरकारमा केही मन्त्रीहरू संवाद र सहकार्यको वातावरण विपरीत व्यवहार गरिरहेकाले तत्काल नियन्त्रण आवश्यक रहेको सुझाव दिएको बताएका छन्। निर्वाचनका लागि राजनीतिक दलहरूले भयरहित वातावरणमा जनतामाझ आफ्नो विचार प्रस्तुत गर्न पाउनुपर्छ। मुख्य दलहरूले निषेध गरेर गरिने निर्वाचनले राजनीतिक वैधता पाउन सक्दैन। राजनीतिक दलका नेताहरूको क्रियाशीलमा अवरोध गर्न खोज्ने प्रवृत्तिको प्रतिवाद सरकारतर्फबाट भएको देखिँदैन। महासचिव पोखरेलले भने, कतिपय समूहहरूमा समानान्तर सत्ता सञ्चालन गर्ने जस्ता गतिविधि सक्रिय छन्। यस्ता अवस्थाको नियन्त्रण अनिवार्य छ। सरकारले राजनीतिक दलहरूसँग संवाद र सहकार्य वातावरण सुनिश्चित गर्नुपर्छ, तर अहिले केही मन्त्रीहरू त्यसको विपरीत व्यवहार गरिरहेका छन्, जसमा तत्काल नियन्त्रण आवश्यक छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने पहेँलो धातुसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। मङ्गलबार पक्राउ पर्ने अन्दाज 45 वर्षीय राजधानी नम्बर B 6644934 बाघ नरपतसिंह सोलाङ्की रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनले भने, आज दिउँसो थाई एयरको उडान नम्बर SL 220बाट थाइल्यान्डको ब्याङ्ककबाट आएका सोलाङ्की विमानस्थलको अराइभल भन्सार क्षेत्रमा जाँचपछि टनेल गेटबाट बाहिर निस्किने क्रममा ड्युटीमा खटिएको प्रहरीले निजको गतिविधि शङ्कास्पद लागेकोमा नियन्त्रण लिएको बताएका छन्। निजो केएमसी अस्पतालमा भिडियो एक्सरे गर्दा निजको मलद्वारमा प्लास्टिकको ऱ्याप गरी एकवटा डल्ला सुन जस्तो देखिने पहेँलो धातु 90 ग्राम फेला परेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहटको चन्द्रपुर नगरपालिका 4 पश्चिम लच्का नजिक बुधबार बिहान यात्रुवाहक बसमा आगलागी भएको छ। आगलागीबाट बस पूर्ण रूपमा जलेर नष्ट हुँदा करिब 35 लाख रुपियाँ बराबरको क्षति भएको बस चालकले जनाएका छन्। काठमाडौँ चन्द्रपुरतर्फ जाँदै गरेको बागमती प्रदेश 203 001 ख 555 नम्बरको बसमा बिहान करिब 7:20 बजे ब्याट्रीको तार सर्ट भएर आगो लागेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरकी प्रमुख डिएसपी रूपा लाबुङका अनुसार बसको ब्रेक जाम भएर तार सर्ट भएपछि गाडी एक्कासी रोकिएको थियो। बस रोकिनासाथ यात्रुहरू सबै बाहिर निस्केकाले कुनै पनि मानवीय क्षति हुन नपाएको उनको भनाइरहेको छ। घटना लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। स्थानीयवासी र प्रहरीको सहयोगमा वरुण यन्त्र परिचालन गरी आगो करिब 8:15 बजे नियन्त्रणमा लिएको थियो।